तिनवटा हाल न, अब एउटा यहाँ हाल।
So hello everyone, welcome back to my YouTube channel. So guys, आजको च्यानल सरी के भन्न लाग्छु म, आजको भ्लगमा तपाईहरुले स्पेशली हेर्ने हुनेछ हाम्रो कुकिङ स्टाइल। आज हामीले बनाउँदैछौँ चिकेन पकौडा। कसरी बनाउन लाग्छौँ र त्यसको स्वाद कस्तो हुने हो त्यो एकछिनपछि पाकिसकेपछि थाहा हुनेवाला छ। सो गाइज, अहिले आइटम चाहिँ हाम्रो यो चाहिँ हाम्रो स्पेशली गाउँको गहुँको पिठो है, अर्ग्यानिक। अनि यता हाम्रो चाहिँ प्याजको पत्ता अनि प्लस प्याज, अनि यहाँ चाहिँ हाम्रो चाहिँ स्पेसली चिकनको खुट्टा पंखुडिया अलिकति काटिसके। अनि प्लस हामीसँग छ यो के भन्छ यसलाई च्याउ छ। अनि अलिकति त्यहाँ सानो गोबी हाल्ने छौँ, अनि अलिकति यो चाहिँ न्युरो हाल्नेवाला छौँ। सो गाइज, हेर्दै जानुहोस् कस्तो खालिको खाना हुनेछ, स्पेसल यानि कि चिकेन पकौडा। हेर्दै जानुहोस् है। यसको चाहिँ हामी सानो सानो पिस बनाऊँ है, ताकि हाम्रो पिठोसँग चाहिँ घुलियोस्। चिकन पुग्दैन के हो, पुग्छ। अन्त एउटा त्यहाँ लट्क्याएको छ, त्यो त्यो अलि उ छ के आलो
आऊ फुकौँ न, मऱ्यो यार भारी। आगो फुकौँ के।
बल्छ अहिले, डाउरो टाट्टै नै गर्छ। ल ओके गाइज, अब हामीले योसँग के हाल्दैछौँ, जङ्गली मसरुम है, यो जङ्गली च्याउ हो, जङ्गली च्याउ पनि हाल्ने हामीले सानो सानो पिस बनाएर यसको। ल ओके गाइज, हाम्रो चाहिँ आइटमहरू रेडी भइसकेको छ। अब यो मिक्स गर्ने र मुछ्ने काम बाँकी छ, त्यस पछाडि पकौडा बनाउने छौँ हामी। सुरुमा के हाल्ने, यो चाहिँ प्याजको पत्ता हो है, अनि यो चाहिँ प्याज, अनि यो छ हाम्रो आलु भुजिया, यसरी हाल्ने। अनि त्यस पछाडि हालिदिन्छौँ हामी चिकन आइटम। ए चिकन, चिकन आइटम। अब त्यस पछाडि हाल्छौँ हामी यो गोबी, के भन्छन् रे,
गोबी हो, गोबी हो।
बन्दाकोपी के
बन्दाकोपी के, गोबी भन्ने पनि चल्छ के,
के भन्छन् के यहाँको भाषामा।
गोबी भन्छन्।
अनि त्यस पछाडि हाल्नेछौँ हामी जङ्गली मसरुम। जङ्गली मसरुम यो पानी छ, पानी निचरेर चाहिँ ए टक्क लाएर हाम्रो अब आइटम रेडी हुँदैछ।
टरक्कै बस्यो, अझै अझै पार लगाइकन।
ए
धनियाँ चाहिँ अघि गइसक्यो,
धनियाँ त मिक्स भइसक्यो।
अब यो बाँकी छ।
यति हाल्नु
यत्तिकै राख्नु। अब नुन पनि मजाले मिलाएर हाल्नु है, कति जति लाग्ला,
ठ्याक्कै हाल्नु।
2 चमच हाल्यो हुन्छ नहोला नि, 2 3 हालौँ, 3 चमच हालौँ होइन कि 3 चमच लिनुहुन्न?
अलिकति हालिदिउँ अझै।
चर्को हुन्छ होला,
अब टिटी हालिदिउँ।
यो धेरै चर्को हुन्छ होला।
अब चाहिँ बेसार हालिदिउँ है, किनकि बेसार पनि त चाहियो। 1 चमच हल्दी हालिदिएँ
बजारे हो क्या हो,
बजार।
बजारे त लाग्दैन अन्त। टिटी हाल्यो।
अब खोर्सानी हालिदिउँ होइन, 1 चमच, 1 चमच खोर्सानी। अब यो चिकन मसाला छ, चिकन मसाला हालिदिउँ।
हाल्यो हाल्यो,
चिकन मसाला
सबै खनिदेऊ यहाँनिर,
कम रहेछ चिकन मसाला भने।
सबै खनिदेऊ।
ल यति भयो, यो खानिदिउँ हालिदिउँ।
ल यता चाहिँ गोबी र यो दाउरे कटु रहेछ। अब
अब तेल पनि लगभग हुँदैछ। अब योले चाहिँ मिक्स गरिदिउँ होइन टोटली आइटमहरू। यो हाम्रो मिक्स पकौडा बन्नेवाला छ। अब नाम चाहिँ चिकन पकौडा, तर आइटम चाहिँ मिक्स छ है हरेक कुराहरू।
पानी गडकै हालिदेऊ कि त्यहाँ पन्यालो पार्ने त अझ।
बढी पनेलो पार्नुहुन्न बड्डा।
अझै एउटा मसला जाने, एउटा ऊ जाने बाँकी छ अझै।
ल अब रेउली पनि हाल्नु
जाइदियो जाइदियो।
ल अब यो चाहिँ हाम्रो जङ्गली साग हो है, न्युरो, यो पनि हालिदिन्छौँ। ल टक्क लगाएर
अब त्यहाँ मुस्ने कार्यक्रम हुँदैछ।
है।
कटिङ हुने
यो पत्ता निकालिदिउँ नि यो एकछिन
पुरा रेडी भइसकेको छ। अब हाल्नेछौँ। धेरै ठुलो सानो सानो हालौँ नि, यत्रो यत्रै, किनभने हातमा जामिन्छ यार।
हल्का पन्यालो बनाउनु पर्ने।
अर्को निकाल्ने है फेरि।
तिनवटा हाल न, अब एउटा यहाँ हाल,
जम्मेलाई जम्मीको चला के चला
तर हल्का ठुला भयो क्या।
ल भने अलिक सानो बनाउनु पऱ्यो।
यो मस्तै ठुला भयो। बस्नु भयो पाएको नि।
उफ्रो निकाल्ने पिठो त पाक्दैन र त्यो आलुहरू पाक्ने टाइम लाग्छ कि।
अब एकछिन है, 2 मिनट जति।
जलाउ लास्टमा फेरि
एउटा यो निकाल्यो, एउटा जलिसकेको छ।
यो
हजुर बिचबाट गराएको जम्म्या छ कि त्यो जल्नु
यता देखा ल।
फर्स्ट आइटम
फर्स्ट चकाचक निकाल्यो।
त्यही तराइराख।
हल्का सानो है, अति मैले बच्चै ठुला बनाएको छु।
यो फुल्लिन लाग्छ कि यत्रो त ठिकै हुन्छ। अब पहिला खाने
बगानको पोइन्टको हालत के हो त त्यस्तो?
त्यो कहाँ यहाँ
यतापट्टि अब त हेरै थिएन र क्यामेरामा हेर्दा देखि।
यो आङमा तल त्यो धनियाँ जाने हुन्छ होला नि।
एउटा निकाल पहिला, जो पहिला हाले नि त्यो निकाल।
यो
एउटा पाकिरहेको छ, रातो भएको छ।
यस्तो छ के
छुट्यायो अनि त्यो तेल फर्किन्छ यार।
ल ये झिक्छु, हमको ये झिक्ना पड़ेगा।
ल ओके गाइज, आजको भ्लग चाहिँ सकिन लागिसक्यो, किनकि हामीले चाहिँ चिकन पकौडा मिक्स पकौडा बनाइसक्यौँ। अनि प्लस अन्तिममा हामीले चाहिँ यो हेर्नुहोस् चिकन लेग पनि बनाएको छौँ है दामी तरिकाले। सो गाइज आजको आइटम एकदमै आनन्द आनेवाला छ खाएपछि। सो गाइज खाएकै हेर्न चाहनुहुन्छ भने अहिले खाइदिउँला हामी। सो गाइज अब भेट्नेछौँ फेरि अर्को नयाँ यस्तै यस्तै रमाइलो भ्लगमा। सो गाइज छिट्टै भेट्नेछौँ अब नयाँ भ्लगमा। See you guys, take care guys.